अहिले कहाँ आइपुग्यो भन्दा ठ्याक्कै यहाँ दोलेश्वर मन्दिरमा चाहिँ अवलोकन गर्न आइसकेको छु। दर्शन गर्नलाई त अब अलिकति बिहान आएको भए म सायद दर्शन गरिन्थ्यो। सो म अहिले चाहिँ 9 बजी लागिसक्यो नि त, त्यो भएको कारणले सो म चाहिँ अहिले मन्दिर घुम्नको लागि मात्रै आएको छु, दोलेश्वर मन्दिर। ट्याक्क। नाग रहेको छ। गोमन साँप। म अहिले चाहिँ दोलेश्वर मन्दिरको बाहिर बाहिर मात्र आउनु गइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ? मेन पाठ पूजा चाहिँ यहाँभित्र रहेछ, भित्र हुँदो रहेछ पाठ पूजाहरू चाहिँ। सो म चाहिँ दोलेश्वर मन्दिरको अवलोकन गरेर पनि अब गेटभन्दा बाहिर गइसकेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ यो गेट। ल, ठुलो मन्दिर दोलेश्वरको यहीँ रहेको छ। यहाँहरूले पनि आएर यस ठाउँलाई भिजिट गर्न सक्नुहुनेछ। पाठ पूजाको लागि चाहिँ यहाँनिर सामान पनि प्राप्त पाइन्छ। म फर्किसकेको छु यसो गाइस। अस्ति चाहिँ टिकटकमा देखिरहेको थियो, यो दोलेश्वर मन्दिर एकदम चलेको धर्मस्थल यहाँ चाहिँ, किनभने धार्मिक स्थल प्रायः प्रायः बाहिरका मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ पाठ पूजा गर्नको लागि आइँदो रहेछ, कस्तो रहेछ भनेर चाहिँ मैले अस्तिदेखि सोचिरहेको थिएँ। सो आज आउने दिन मेरो यति मौका पाएँ, खुसी लागेको छ, आउनु पायो, मन्दिरको अवलोकन गर्नु पायो, यो ठाउँमा यस्तो रहेछ भन्ने पनि देख्नु पायो। सो म मात्रै नभएर यहाँहरू लगायत सम्पूर्णलाई पनि चाहिँ मैले यस दोलेश्वर मन्दिरको अवलोकनहरू देखाउनेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ है। सो अहिले चाहिँ म बाटोमा आउने क्रममा चाहिँ मैले बाटोमा चाहिँ भिडियोहरू लिइनँ, अलिकति हिँडाइ अलिक मच्किरहेको नि त, त्योभन्दा धेरै थियो हिँडाइ, त्यो भएकोमा सो अहिले आएर यही मन्दिरमा आएर यहाँहरूलाई चाहिँ मैले मन्दिरको अवलोकन गराउनेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ है भन्दै कस्तो लाग्छ हेरिदिनु होला, मन पऱ्यो भने माया गरिदिनु होला भन्दै